व्यक्ति जो ब्रिटिश नागरिक हुन्, जो ब्रिटिश लाहुरे, जसले तीन तीनवटा नागरिकता बोक्छन्, उनकै विषयमा जिल्ला प्रशासन कार्यालय खोटाङमा उजुरी पर्छ।
नागरिकता दिने विषयमा चाहिँ बाबु खुद राजेन्द्र राई आएको अवस्था छैन।
हजुर
उसको दिदी चाहिँ यहाँनिर यो रोजिया राई भन्ने मान्छेले चाहिँ शनाखत गरेको छ।
हजुर हजुर हजुर।
अब तीन पुस्ताभित्रको दिदीबहिनीलाई पनि कानुनमै अब शनाखत दिन सकिने, शनाखत राखेर नागरिकता जारी गर्न सकिने भन्ने कानुनी व्यवस्था भएको हिसाबले गर्दा पनि यो रोजिया राईलाई हामीले राखियो। राजेन्द्र राई नै आएको थियो भनेदेखि सायद पुरानो साथीहरूले अनुहार पनि चिन्नुहुन्थ्यो होला, अथवा त्यो राजेन्द्र राई भन्ने बित्तिकै अरू यसको यहाँ चाहिँ उसको चाहिँ
र मुद्दा दर्ता समेत हुन्छ। तर दर्ता भइसक्दा पनि त्यही व्यक्तिले आफ्नै ब्रिटिस सिटिजन छोरालाई यहीँ नागरिकता बनाउन आउँछन्। सो नागरिकता बनाउन आउँदासम्म यहाँको जिल्ला प्रशासन कार्यालयलाई अत्तो पत्तो नै नहुने, कसरी चलिरहेको छ यहाँको प्रशासन, यहाँ कसरी यहाँको शान्ति सुरक्षा कायम गर्न सक्छ त यो जिल्ला प्रशासनले भन्ने विषयमा यहाँका सिडिओ साहबसँग प्रत्यक्ष कुराकानी गर्नका लागि हामी आएका छौँ। यहाँले हेर्न सक्नुहुन्छ यहाँको दृश्य र उहाँको जवाब। हामी काठमाडौँबाट अब सिडिओ साहब त जानुभयो भन्ने कुरा आयो।
हजुर हजुर
हामी चाहिँ हजुरसँगै अब एउटा जवाब लिनुपर्ने थियो रिपोर्टिङ।
हजुर
अगाडि सिडिओ साहबसँग पनि मैले उहाँसँग एउटा अन्तर्वार्ता लिएको तपाईँहरूलाई पनि थाहा छ। जिल्ला सिडिओ कार्यालयमा आएका छौँ। यहाँका सहायक जिल्ला प्रमुखज्यूसँग हामी कुराकानी गर्दैछौँ। सिडिओ साहबको कार्यावधि सकिएका कारणले गर्दा उहाँ विदाई भएर आज बिहान मात्रै उहाँ काठमाडौँतर्फ लागेको भन्ने कुरा जानकारी आयो र सिडिओ साहब समक्ष हामीले यसभन्दा अगाडि 2080 12 महिना 27 गतेका दिनमा यहाँ दर्ता भएको निवेदन रामजङ राई, राजेन्द्र राई र अचमशेरका छोरा बनेर सुनाकोटी, ललितपुर सुनाकोटीका पनि नागरिक बनेर तीन तीनवटा नागरिकता प्रयोग गर्दै कानुनलाई पटक पटक छली गर्ने काम गरिरहेका ब्रिटिस पूर्व लाहुरेको यो करतुतको विषयमा आज कुराकानी गर्दैछौँ। र सो विषयमा त उनले कानुनको आँखामा छाडो हालि नै रहेका थिए, तर बीचमा उनी भर्खरै मात्र आफ्ना ब्रिटिस नागरिक छोरा बेलायतबाट नेपाल ल्याएर रोनिक राईको समेत नागरिकता बनिसकेको अवस्थामा जिल्ला गृह मन्त्रालय र सिडिओ साहबलाई यहाँ जानकारी गराउँदै गर्दा अन्तिम अवस्थामा उहाँको छोराको नागरिकता बनिसकेको नागरिकता रद्द गरिएको छ भने देशमा कानुन कसरी चलिरहेको छ, निकायले अगाडि आइरहेको पटक पटक क्राइम गरिरहने व्यक्ति जसलाई फौजदारी अभियोग लागेको छ त्यो व्यक्ति खुलियाम हिँडिरहँदा पनि प्रशासन के हेर्दैछ भन्ने विषयमा हामीले प्रश्न गर्दैछौँ। हिराधन राईजु हुनुहुन्छ जो सहायक सिडिओ हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सहायक सिडिओ साहब, जसरी यहाँको टेबलमा गुनासो पटक पटक आइरहेका व्यक्तिहरूको व्यक्ति रामजङ राई, राजेन्द्र राई एकै व्यक्ति हुन् भन्ने कुरा प्रष्ट भइसकेको छ, यहाँहरूले पनि बुझ्नु भएको छ। र यहाँहरूले हेरिरहँदाखेरि ती व्यक्ति यहाँ कसरी आए, कसरी नागरिकता बन्दै थियो उनका छोरा ब्रिटिस छोरा रोनिक राईको?
एक्ज्याक्ट कस्तो थियो भने यो घटना परिस्थिति चाहिँ यो मुद्दा शाखामा राजेन्द्र राईको चाहिँ जुन केस हजुरले भन्नुभयो, यो केस मुद्दा शाखाबाट चलिरहेको रहेछ।
हजुर।
तर यो मुद्दा मैले हेर्ने जिम्मेवारीमा नआउँदाखेरिमा मलाई त्यो विषयसँग म एकदमै के अरे जानकार थिइनँ।
हजुर।
त्यस पछाडि जानकार नभइसकेपछि मलाई त्यो विषयमा मैले अब त्यो मैले शङ्का गर्नुपर्ने ठाउँै मैले त्यो जानकार नभएपछि मैले त्यो रहेन कि। अर्को कुरा चाहिँ यो नागरिकता बनाउने केसमा चाहिँ पछिल्लो के भयो भन्दा एक दिन अगाडि मलाई इन्फर्मेसन चाहिँ हजुरबाटै अब सिडिओ साहबले प्राप्त भएर सिडिओ साहबबाट मलाई आएको थियो वाट्सएपमा, यो मान्छेको कुनै पनि काम आउन सक्छ रोक्नुहोस् है भनेर मलाई इन्फर्मेसन आएको थियो। तर त्यो भोलिपल्ट ठ्याक्कै त्यो मैले त्यो हिट गर्न सकिनँ, मलाई त्यो हिजो इन्फर्मेसन आएको थियो त्यो कुरालाई मैले गर्न सकिनँ छु। अनि लगत्तै बिहानै उनीहरू फर्स्ट आवरमै उनीहरू नागरिकता बनाउनु आए, डकुमेन्ट हेरियो, तत्काल त बाउको केस र ऊ चाहिँ बेलायत नागरिक भनेको त्यो बेला मलाई एकदम थाहा भएन। त्यो भइसके पछाडि अब उनीहरूको त्यो बाउको दोहोरो नागरिकता र छोरा पनि ब्रिटिस नागरिक भइसकेको अवस्था हो भनेदेखि मैले त्यो इन्फर्मेसन पाएको थियो, के अरे मलाई त्यो मैले याद गरेको थिएँ भने तत्कालै त म अगाडि बढाउँदैन थिएँ। तर ठ्याक्कै त्यो इन्फर्मेसन मैले त्यो बेला मैले मेमोरीमा भएनछ। अनि लगत्तै सिडिओ साहबसँग पछि त्यो नागरिकता जारी भयो। उसलाई चाहिँ यहाँबाट हामीले 120181-303 434 नम्बरको जन्मस्थान साकेला 2 ठेगाना राखेर उसको जन्ममिति 2065 2/31 गते बाबु राजेन्द्र राई को चाहिँ विवरण राखेर 2081 9/4 हामीले यहाँबाट नागरिकता जारी गऱ्यौँ। जारी गरेको लगत्तै त्यो चाहिँ मान्छे ब्रिटिस नागरिक हो भन्ने कुरा जब थाहा भयो लगत्तै त्यो नागरिकता हामीले उहाँबाट जफत गरेर लियौँ, तत्कालै लियौँ, हामीले तत्कालै लियौँ। लिइसके पछाडि लगत्तै मैले सिडिओ साहबलाई इन्फर्मेसन गरेँ, उहाँ रिपोर्टिङ गरेँ, यस्तो भएछ सर, यो मिस्टेक भएछ, मैले इन्फर्मेसन पनि डिटेल पाइनँ र हजुरले दिनुभएको इन्फर्मेसन मैले ठ्याक्कै मलाई त्यो काम गर्ने बेलामा मलाई दिमागमा हिट भएन, त्यो चाहिँ मिस्टेकली भएछ सर, यो चाहिँ गलत भएछ भन्ने मैले सिडिओ साहबलाई रिपोर्टिङ गरेँ।
हजुर।
रिपोर्टिङ गरेपछि त्यसो भएदेखि त्यो गलत हो भन्ने कुरा भइ हुँदा हुँदै अब ठिकै छ, यो काम गर्ने सिलसिलामा त्यो भयो, तर यसलाई अब रद्द तुरन्तै रद्द गरेर अब हामी सुध्रिनुपर्छ, सुधार्नुपर्छ यो गल्तीलाई, उसलाई त्यो कुनै नागरिकताबाट चाहिँ उसलाई कुनै पनि काम गर्न दिने वातावरण बनाउनु हुँदैन भनेर चाहिँ लगत्तै भन्नुभयो। लगत्तै हामीले त्यो दिन भोलिपल्टै 5 गते नै हामीले टिप्पणी उठाएर र त्यो 5 गते नै टिप्पणी सदर गरेर नागरिकता रद्द गर्ने निर्णय सिडिओ साहबबाट सदर भयो र लगत्तै हामीले यो नागरिकता रद्द गरेको सूचना गृह मन्त्रालय लगायत राष्ट्रिय पञ्जीकरण परिचयपत्र तथा पञ्जीकरण विभागलाई, आन्तरिक मामला कानुन मन्त्रालय, कोशी प्रदेशलाई, सबै जिल्ला प्रशासन कार्यालयलाई, इलाका प्रशासन सीमा प्रशासन कार्यालयलाई र स्वयं रोनिक राईलाई पनि बोधार्थ राखेर हामीले यो 2081 9/5 गते नै पत्रचार गऱ्यौँ। लगत्तै यो यिनीहरूले हामीलाई झुक्याएर ढाँटेर गलत विवरण दिएर चाहिँ नागरिकता लिएको भन्ने कुरा चाहिँ यो जानकारी भइसके पछाडि लगत्तै हामीले प्रहरीलाई त्यही दिन 9/5 गते नै हामीले जिल्ला प्रहरी कार्यालयलाई निजले नागरिकता प्राप्त गर्नका निमित्त अनुसूची लगायत सबै जे जति डकुमेन्टहरू छन् यो डकुमेन्टको सबै छाया कपी राखेर जिल्ला प्रहरी कार्यालयलाई चाहिँ यो नागरिकता दिलाउन सिफारिस गर्ने र सनाखत गर्ने मतियारहरू समेतलाई अनुसन्धान गरी कानुन बमोजिम कारवाही अगाडि बढाइदिन हुन तपसिल बमोजिम कागजातहरू सहित भनेर चाहिँ हामीले तत्कालै जिल्ला प्रहरी कार्यालयलाई हामीले यो कानुन बमोजिम कारवाही हुनलाई पत्रचार पनि तुरुन्तै हामीले गऱ्यौँ। यो अहिले जिल्ला प्रहरी कार्यालयले यसलाई अनुसन्धानको रूपमा अथवा कानुन बमोजिमको चाहिने प्रक्रिया अगाडि बढाइरहेको होला भन्ने मलाई लाग्छ।
आज कति दिन भइसक्यो तपाईँले हेर्नु भएको छ, झन्डै तपाईँ आफैले पनि कानुन हातमा लिनुभएको थियो। कानुन सम्बद्ध यदि त यो नागरिकता फुत्किएको भए, समयमा यहाँलाई इन्फर्मेसन हामीले नदिएको भए, यहाँलाई पनि सम्भवतः यो नागरिकता गएको भए कारवाहीको प्रक्रियामा यहाँलाई पनि कारवाही हुन सक्थ्यो, तर त्यहाँबाट त बच्नुभयो।
हुनसक्छ
तर अहिलेसम्म जो मतियारका रूपमा यहाँहरूले सम्बन्धित वडा कार्यालय जसले चाहिँ यो मुजुल्का उठाएर यहाँसम्मको फलानाको छोरा नेपाली नागरिक नै हो भन्ने त मतियार हो नि त, उनीहरूलाई अहिलेसम्म के के भइरहेछ भन्ने कुराको जानकारी पनि यहाँहरूले लिनुभएको छैन अझै पनि।
मोतिहार हो। हामीले अब जिल्ला प्रहरी कार्यालय, अब यो हामीले जिल्ला प्रहरी कार्यालयलाई एउटा पत्रचार गऱ्यौँ।
हजुर।
अब यो चाहिँ क्षेत्राधिकार अदालतको आकर्षित हुन्छ। हामी चाहिँ अब नेपाल सरकारको एउटा निकाय भए पनि हामीले नि कारबाहीको लागि चाहिँ पत्रचार गरेका छौँ र जिल्ला प्रहरी कार्यालयले यसलाई अगाडि बढाएको होला। तत्कालको अब इन्फर्मेसन चाहिँ हामीले पनि अब के भइरहेछ भन्ने कुरा चाहिँ मैले पनि लिइरहेको चाहिँ अब यो कमजोरी भएको छ, लिन सकिएन। तर यो मलाई लाग्छ जिल्ला प्रहरी कार्यालयले यसलाई चाहिँ यस्तो क्राइमलाई चाहिँ प्राथमिकता साथ नै हेरेको छ भन्ने मलाई लाग्छ र जिल्ला प्रहरी कार्यालयले पक्कै पनि यसको मुद्दाको प्रक्रियालाई अगाडि बढाएको होला, अनुसन्धानको क्रमलाई चाहिँ तीव्रता दिएको हो भन्ने म विश्वास गर्दछु।
अब एउटा अचम्मको कुरा, सहायक सिडिओ साहब हुनुहुन्छ, सिडिओ साहब गइसक्या भएर सिडिओ साहबसँग प्रत्यक्ष यसको जानकारी र हामीले अन्तर्वार्ता पनि गरेका थियौँ। तत्कालीन त्यतिखेर खोटाङ जिल्ला प्रहरी प्रमुख पनि साथमा हुनुहुन्थ्यो, सँगै राखेर यो कुराको इन्भेस्टिगेसन अगाडि बढेको थियो भने। तर त्यही व्यक्ति यहाँ आए, छोरालाई आए ल्याएर नागरिकता बनाउँदै गर्दा खुलियाम चाहिँ कानुनसँग उनी डराएनन्। यहाँ यति लामो प्रक्रिया भयो, अगाडि बढ्यो, कसैलाई थाहा भएन। यो प्रक्रिया जिल्ला प्रशासनको अब विभिन्न ढोकाबाट यहाँसम्म आउँछ होइन?
यो
मुद्दाफाट लगायत प्रशासनभित्रको निकायहरूलाई थाहा हुन्छ कि हुँदैन यहाँसम्म पुग्दा?
थाहा हुनुपर्छ। तर के हुन्छ भने मुद्दाको काम सहायक प्रमुख जिल्ला अधिकारीहरूलाई विशेष गरी प्राय हुँदैन, डाइरेक्टली होइन, डाइरेक्टली जिल्ला सिडिओ कार्यालय हेर्नुहुन्छ र मुद्दा शाखामा कुन कुन व्यक्तिहरूको कुन किसिमको कुन प्रकृतिको मुद्दा चलिरहेको छ भन्ने कुरा त्यति धेरै जानकारी चाहिँ हामीलाई हुँदैन, राख्नु चाहिँ पर्ने हो, भएन।
होइन, त्यो त हामीले बुझ्यौँ। आज तपाईँ हजुर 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 हो,
अर्को कुरा राजेन्द्र राईको त्यो केस त्यहाँ त्यस्तो त्यो दोहोरो नागरिकताको केसको मुद्दा चलिरहेको छ भन्ने कुरा मलाई कुनै इन्फर्मेसन भएन, त्यो हेरै भयो है।
यहाँ त दोहोरो नागरिकता मात्रै देखिन, तेरो नागरिकता भयो, हजुरको कारोबार पटक पटक भयो, उनी छोरा लिएर आए त 3-4 पटक उनले त कानुनमाथि पटक पटक बलात्कार गरे नि उनले त।
अर्को कुरा छ राजेन्द्र, यो नागरिकता दिने विषयमा चाहिँ बाबु खुद राजेन्द्र राई आएको अवस्था छैन।
हजुर
उसको दिदी चाहिँ यहाँनिर यो रोजिया राई भन्ने मान्छेले चाहिँ शनाखत गरेको छ।
हजुर हजुर हजुर।
अब तीन पुस्ताभित्रको दिदीबहिनीलाई पनि कानुनमै अब शनाखत दिन सकिने, शनाखत राखेर नागरिकता जारी गर्न सकिने भन्ने कानुनी व्यवस्था भएको हिसाबले गर्दा पनि यो रोजिया राईलाई हामीले राखियो। राजेन्द्र राई नै आएको थियो भनेदेखि सायद पुरानो साथीहरूले अनुहार बिर्सिनुहुन्थ्यो होला, अथवा त्यो राजेन्द्र राई भन्ने बित्तिकै अरू यसको यहाँ चाहिँ उसको चाहिँ अनुसन्धानको प्रक्रियामा भन्ने छ।
होइन, मुद्दा त परेको छ, छोरा अब यो छोराको नागरिकता दिँदै गर्दा बाबाको आमाको होइन लगायतका कुरा त उसको 3 पुस्तेसम्मको रेकर्ड हेर्नुपर्ने हुन्छ। नागरिकता बन्दै गर्दा त धेरै कुरा हुन्छन् नि त। ऊ नआए पनि उसले आफ्नो दिदीबहिनी पठाए तापनि, तर यहाँ त ऊ क्रिमिनल हो भन्ने कुरा त यहाँ त थाहा थियो नि त। फौजदारी अभियोग उसलाई लागिरहेको थियो, मुद्दा दर्ता नै भइसकेको थियो, अनुसन्धानको प्रक्रियामा थियो, समाउन सक्ने आधारहरू र तत्काल रोक्नुपर्ने कुरा चाहिँ अन्तिम चरणमा आएर त्यो पनि कानुनलाई हामीले पटक पटक दबाब दिएपछि अनि मात्रै यो थाहा हुनु।
मैले अघि हजुरलाई भनिसकेँ होइन, अब यो ठ्याक्कै राजेन्द्र राईको उसको यो क्राइमको विषयमा जुन अगाडि बढेको छ अनुसन्धान मुद्दाको चाहिँ एउटा प्रक्रियामा छ, यो विषयमा मलाई एक्ज्याक्ट जानकारी नभएर नै त्यो व्यक्तिको पनि यो काम छिर्न सक्यो।
हजुर। होइन, हजुरप्रति हाम्रो गुनासो छैन, किनभने हजुर भर्खर आउनु भएको छ, मुद्दाको प्रक्रिया पनि तपाईँको मुद्दाको प्रक्रियाका कुरा र त्यहाँभित्रका कुरा तपाईँको क्षेत्राधिकार नपर्ने भए भएर भन्ने कुरा तपाईँले भन्नुभयो, तर यो गलत त 100% हो नि, के भन्नुहुन्छ?
मलाई होइन होइन ठिक छ, होइन होइन गलत हो, गलत हो, गलत गलत हो।
अब यस्ता
तर यस्तो भएछ के भने इन्फर्मेसनको चाहिँ अलिकति थोरै अब ल्याक अफ इन्फर्मेसन भन्नु पऱ्यो यसलाई होइन। मैले त्यो व्यक्ति ब्रिटिस नागरिक हो भन्ने चाहिँ नि इन्फर्मेसन राम्रोसँगले पाएको र उसको बुवाको पनि दोहोरो तेह्रो नागरिकताको केसमा मुद्दा चलिरहेको छ भन्ने इन्फर्मेसन मसँग पूर्व थियो भने, पूर्व जानकारी थियो भने यो कुनै पनि हालतमा उहाँको नागरिकता बनाइनुपर्छ भन्ने किसिमले हामी अगाडि बढाउँदैनथ्यौँ। अब डकुमेन्टहरू हेर्दाखेरिमा सरसर्ती त्यो बाहेक अन्य कुरा हेर्दाखेरिमा डकुमेन्ट हेर्दा नेपाली नागरिक हो र उसले नागरिकता पाउन योग्य भन्ने नै लागेर हामीले त्यो काम अगाडि बढायौँ। तर यो भित्र यति किसिमको फटाइ छ भन्ने कुरा चाहिँ हामीले जब नागरिकता जारी तत्काल भयो हुने बित्तिकै मात्रै याद भयो कि जानकारी भयो मलाई। अनि यो नहुनुपर्ने काम भएछ भने तत्कालै हामीलाई चाहिँ महसुस भइसके पछाडि यो गलत काम भयो, यसलाई सच्याउनुपर्छ भन्ने हिसाबले नै हामी त्यस पछाडि फेरि उहाँको नागरिकता रद्द गरेर मुद्दाको प्रक्रियामा उहाँहरूलाई अथवा कानुनी कारबाहीमा ल्याउनलाई, प्रचलित कानुनको कारबाहीमा ल्याउनलाई चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय चाहिँ अब पत्राचार गरेका छौँ। अब यो हुन सक्छ, अब कानुनको चाहिँ
सहायक सिडिओ साहबलाई एउटा प्रश्न, जस्तो उहाँको राजेन्द्र राईको दिदी या बहिनी छोरी लिएर आएको भन्नुभयो, लगायत सबै मतियारको रूपमा देखियो, उहाँहरूलाई कारबाही किन भएन?
छोरी हामीले जिल्ला प्रहरी कार्यालय लेखेका छौँ। जिल्ला प्रहरी कार्यालयले उहाँलाई पक्राउ गर्ने अथवा अनुसन्धान गर्ने अधिकार र अधिकार प्राप्त न्यायिक निकायमा चाहिँ मुद्दा दायर गरेर अब अदालतले पछाडि अब त्यसलाई एउटा न्यायिक प्रक्रियामा टुङ्ग्याउने उहाँको अधिकार क्षेत्र अदालतको हो।
हजुर।
हामीले जिल्ला प्रहरी कार्यालयलाई चाहिँ पत्राचार गरेका छौँ।
यो पछाडिको प्रक्रियामा चाहिँ हामीले के भइरहेको छ यसको प्रगति भन्ने जानकारी लिन चाहिँ पर्ने हो। तर त्यति धेरै अब हामीले चाहिँ यो विषय नितान्त जिल्ला प्रहरी प्रशासन प्रहरी कार्यालयले अनुसन्धान गर्ने र अधिकार सम्पन्न अदालतमा मुद्दा दायर गर्ने प्रक्रिया भएको हिसाबले गर्दा जिल्ला प्रशासन कार्यालयले नागरिकता रद्द गर्ने काम हाम्रो जुन थियो हामीले गरिहाल्यौँ र तिनीहरूलाई कानुनी कारबाही ल्याउनुपर्छ भन्ने जिल्ला प्रशासन कार्यालय स्पष्ट छ र हामीले त्यही बमोजिम सिफारिस गर्ने, नागरिकता लिने, नागरिकता दिलाउन सनाखत गर्ने सब मतियारहरू हुन्। यी मतियारलाई कानुनी कारबाही ल्याउनुपर्छ भन्नेको पत्राचार भन्ने विषयको पत्राचार पनि हामी तत्कालै गरेका छौँ। यो जिल्ला प्रहरी कार्यालय यसलाई गम्भीरताको रूपमा लिएको छ र लिनुपर्छ र उहाँहरूले चाहिँ जिल्ला प्रहरी कार्यालयले यसलाई चाहिँ कानुनी कारबाहीमा ल्याएर अधिकार सम्पन्न अदालतमा मुद्दा दायर गरी अब यसलाई चाहिँ उचित निकासमा पुर्याउने छ भन्ने विश्वास चाहिँ छ सर।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जसरी यहाँले हेर्नुभयो गल्ती भइसक्यो र गलत गर्नेले गलत गरिसक्यो, यस्ता खालका गलत क्रियाकलापमा नलाग्न र लाग्नेलाई कानुनले कस्तो खालको सजाय गर्छ भन्ने सायद धेरैलाई थाहा नहुन सक्छ र जसलाई थाहा छ र थाहा नहुनेका लागि कति वर्षसम्म सजाय हुन सक्छ या यस्तो कार्य गर्नेलाई कस्तो खालको सजाय हुन्छ भन्ने विषयमा अन्तिममा सम्पूर्ण दर्शकलाई भनिदिनुहोस् न।
अब यो सबैभन्दा पहिला त सिफारिस गर्ने वडाध्यक्षहरू हुन् होइन, त्यसमा अब जन्म दर्ता गर्ने सचिवहरू पनि आउन सक्लान् होइन।
हजुर,
अब विशेष गरी हेर्ने हो भने वडाध्यक्षज्यूहरू पनि कानुनको कारबाहीमा नागरिकता समायोजन 2063 र नियमावली 2064मा उहाँहरूलाई आर्थिक जरिवाना होइन, वडाध्यक्षज्यूहरूलाई चाहिँ आर्थिक जरिवाना 20,000सम्म गर्ने एउटा व्यवस्था छ। र नागरिकता चाहिँ के अरे विवरण ढाँटेर अथवा गैर नेपाली नागरिकलाई चाहिँ नागरिकता दिलाउन भूमिका खेल्ने र लिने व्यक्तिहरूलाई चाहिँ 2 वर्षसम्म चाहिँ जेल सजाय हुने व्यवस्था हाम्रो प्रचलित अहिलेको हालको कानुनमा रहेको छ।
पक्कै पनि। र यहाँले हेरिसक्नु भएको छ, पुनः फेरि यहाँ यस्तै खालका र त्यही व्यक्तिले फेरि कानुनसँग खेलवाड गर्ने वातावरण अब हुँदैन भन्ने कुरामा आम नागरिक र खोटाङ जिल्लावासीहरूले यहाँको जिल्ला प्रशासन टाइट छ, यहाँ कुनै खालका त्यस्ता शान्ति सुरक्षामा कमी कमजोरी हुँदैनन् भन्ने कुरामा विश्वस्त छन्।
अब
के भन्नुहुन्छ?
हुनु एकदमै छ सर। अब जो व्यक्ति चाहिँ जुन घटना घट्यो अब ऊ र उसँग जोडिएको अन्य व्यक्तिहरूको त अब त्यस्तै ब्रिटिस नागरिक अथवा गैर नेपाली भइसकेको अवस्थामा उनीहरूको काम हुँदै हुँदैन, किनभने यो हाम्रो अफिसलाई पनि जानकारी सम्पूर्ण रूपमा भइसक्यो। र ऊ मात्रै होइन, जिल्लाभित्र वा जिल्ला बाहिर अथवा गैर नेपाली नागरिकहरू जसले विवरण ढाँटेर होस् या गैर नेपालीलाई नागरिकता दिने चाहिने जुन अब गैर कानुनी एउटा चाहिँ काम क्रियाकलापमा संलग्न हुन्छ, ती सम्पूर्णहरूलाई हामी चाहिँ स्क्रिनिङ गर्छौँ। गरेरै हामी सकेसम्म छेकिरहेका छौँ। यो केस दोहोरिँदैन। जिल्ला प्रशासन कार्यालयबाट यो प्रतिबद्धता पनि म जारी गर्न चाहन्छु।
हस्, अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
नेपाल एउटा कानुनी शासन युक्त मुलुक हो। कानुन कार्यान्वयन गर्ने क्रममा केही तलमाथि कमी कमजोरी हुन सक्छन्। त्यसमा अब काम गर्ने सिलसिलामा कति इन्फर्मेसनहरूको अभाव हुनसक्छ, काम गर्ने प्रक्रियाको अभाव हुनसक्छ, तर नेपाल कानुनी शासन भएको हिसाबले गर्दा त्यस्ता जो कोही क्राइममा संलग्न हुन्छन् भने एक दिन पक्कै पनि उनीहरू नेपालको प्रचलित कानुनको परिधिमा आएर सजायका भागीदार बन्छन् भन्ने कुरा चाहिँ म आम जनताहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। ए 9 4 यहाँ रहेछ, यहाँ छ, यहाँ रहेछ, डिटेल यहाँ छ, डिटेल छ।
होइन, नागरिकता नीति नै हो नि। तल डिटेलै छ त 9-4 मा सबै गरेको।
यो ओखलढुङ्गा उच्च अदालतको चाहिँ के हो यो? हजुर,
राजेन्द्र राईले उच्च अदालत ओखलढुङ्गामा चाहिँ एउटा गर्नुभएको छ, यो चाहिँ उत्प्रेषणयुक्त परामर्शको आदेश गर्नुभएको छ।
के
उनीहरूलाई चाहिँ धरपकड नगर्ने भन्ने फैसला आएको थियो यो चाहिँ।
अचम्म छ, फौजदारी अभियोग तिनवटा उ गरेर अनि धरपकड।
अनि धरपकड नगर्ने, यसलाई चाहिँ नगर्ने अनि कानुनसँग कारवाही बढाउने भन्ने कुरामा अस्ति मैले एउटा कागज लेखेर पठाएको छु होइन। त्यो बिचमा त्यो मसँग अहिले फाइल रहेन होला, अब कतै छ होला, म खोजौँला।
हजुर,
त्यो पनि चाहिँ
यत्रो मौका यो यहाँबाट भागेर पनि गएर पनि यति गर्न भ्याउँदा पनि यसलाई समातिएन।
होइन, त्यो त अब हामीले धरपकड गर्ने र पक्रेर थुना नराख्ने भन्ने चाहिँ आदेशै भएको छ कि।
त्यही त, यो यसको विरुद्ध पनि जानुपर्छ। यो यस्तो न्यायाधीश किन यस्तो? अब फौजदारी अभियोग मात्रै त यो कहाँ हुन्छ त यस्तो?
यो सरकारवादी फौजदारी अभियोग होइन, फेरि अनुसूची 2 भित्रकै मुद्दा हो यो, गर्न नमिल्ने थुनाइ राखेर कारवाही गर्न चाहिँ हो।
अनि अनि अनि
उत्प्रेषणयुक्त परमादेश होइन?
यस्तो अचम्म, यो त रमाइलो रहेछ कानुन, आनन्दले बसे भन्ने।
एउटा चिठी पनि छ,
यो विषय कुन यो हो?
पछाडि छ लेखेको, त्यसको
लिखित जवाब पठाइयो यहाँबाट।
पठाएको छ। अनि मैले लेखेँ,
पहिला के भएछ यो राजेन्द्र तामाङ भन्नु त सरहरूले आएर उजुरी दर्ता गराउनु भयो, त्यस पछाडि के के भयो यो निकासी घटनाक्रम उहाँहरूले?
उहाँहरूले होइन, उहाँ आफैले गर्नुभएको, हजुरको मामा भन्नुहुन्छ नि,
अनि त्यो उ के जस्तो उहाँले एउटा भन्नुभयो नि यहाँ आएरै स्वयंले
एकजना आएर सूचना के अरे गोप्य राख्ने भनेर व्यक्तिको नाम गोप्य राख्ने गरी यहाँ दिएको उजुरी हामीसँगै आएर दिएको हो कि त्यो उजुरी त्यो अगाडिको होइन हजुर, त्यो होइन हजुर।
यो त नागरिकता केस हो पछिल्लोको,
यो त नागरिकता केस
ए जुन उजुरी थियो नि, उजुरी त कहाँ गयो त हजुर?
हो छ
ए हो, त्यो उजुरी कहाँ भयो भन्ने कुरा सोध्नु होला।
त्यसको के प्रक्रिया भयो अहिलेसम्म भन्ने कुरा
भनेको त्यसको प्रक्रियामा हामीले पठायौँ कि, अनि त्यसपछि उच्च अदालतमा उसले चाहिँ मुद्दा दायर गर्यो, उत्प्रेषणयुक्त भनेर गर्यो, परमादेश उसले यो उसले गर्यो।
मुद्दा तयार गर्यो। उत्प्रेषणयुक्त परमादेश लिखित ए त
गरिसकेपछि के आयो भने यहाँ फैसला के भयो भने उसलाई धरपकड नगर्ने, थुनामा नराख्ने भन्ने आदेश भएको छ। पछाडि
दुईवटा नागरिकता लिएको होइन, यकिन गरी निवेदकले पहिलो नागरिकता रद्द गरी पाउँ भनी निवेदन लिई आएमा नेपालको नागरिकता ऐन 2063, नेपाल नागरिकता नियमावली 2063, नागरिकता प्रमाणपत्र बेदरण सम्बन्धी कार्यविधि 2063 समेत नागरिकता सम्बन्धी प्रचलित कानुन रहे जे जो बुझ्नुपर्छ बुझी नागरिकता रद्द गर्न मिल्ने नमिल्ने सम्बन्धमा आवश्यक निर्णय निकास दिनु भन्ने छ भन्ने भयो।
फेरि यहाँ छ ठहर खण्डै आउँछ।
हजुर नमस्कार। 107 नम्बर कोठामा उहाँलाई पठाइदिनु त्यो एउटा के अरे को ऊ छ
राष्ट्रिय परिचय
यहाँको राष्ट्रिय परिचय पत्रको जानु देखियो।
बिचमा आएको छ, बोलेको छ भाषा। त्यसपछि मैले एउटा चिठी पनि बनाएको छु मैले कहिले सुरु
पक्रिनु कार्य यस कार्यालयबाट नभएको भन्ने देखिन्छ। म्याद जारी 28 बुझी 12/9 मा बुझी म्यादभित्र लिखित जवाफ दायर गरेको पाइएन भने विपक्षी जिल्ला प्रहरी कार्यालय खोटाङको लिखित जवाफबाट नागरिकता रद्द गर्ने क्षेत्राधिकार आफ्नो नरहेको र निवेदनमा उल्लेखित व्यवहार बमोजिम निवेदकलाई पक्रिने लगायतका कार्य यस कार्यालयबाट नभएको भन्ने देखिन्छ। नागरिकता 63सँग प्रचलित कानुन बमोजिम भित्र नागरिकता जारी गर्ने समेत कार्य गर्ने साधिकार निकाय विपक्षी जिल्ला प्रहरी कार्यालय खोटाङमा रहेको विवाद देखिएन। देखियो। प्रेषणको आदेशद्वारा बदर गरी पाउने जिकिर प्रक्रियाबाट नागरिकता माग बमोजिम विपक्षी जिल्ला प्रहरी कार्यालय खोटाङमा जारी भएको र जारी गर्दाको अवस्थामा गैर कानुनी तौरबाट गरिएको भन्ने निवेदन दाबी नरहेको र नेपाल नागरिकता 63 सम्बन्धी कार्यविधि नागरिकता रद्द कार्यालय खोटाङमा रहेको यस विषयमा उत्प्रेषणको आदेश जारी गर्न मिलेन।
आज फेरि सिडी हुँदैन। एकछिन म स्वास्थ्यमा बस्छु। अनि आज चाहिँ इमर्जेन्सी अड्डा काममा मात्रै खट्ला भनेको, अहिले चाहिँ फेरि पर्दैन भनेर म त वस्तु भुकाएर चलाउँथेँ।
कहाँ छ त यो भाषा लिँदा छ?
पछाडि छ
त्यो पछाडिको यो ठहर खण्डदेखि यो ठहर खण्ड पढ्दा भएन, सबै पढ्दैन रहेछ।
खर्चनु पऱ्यो भने त।
थर्ड खण्ड चाहिँ राम्ररी पढ्दा त्यहाँ छ सबै।
नियमबमोजिम साप्ताहिक तथा दैनिक सूचना सुन आएको मुद्दा प्रस्तुत मुद्दामा निवेदकसहित मिसिल अध्ययन गरी निवेदकको तर्फबाट उचित उपस्थित विद्वान अधिवक्ता श्री मेघहरि आचार्य परिवर्तन राईले रिट निवेदकले कानुनी चेतना तथा परिजन समेत तथा भएको कानुनवश पहिलो पटक
अहिले फेरि सार्वजनिक सेवामा यो कस्तो अप्ठ्यारो भइरहेछ भने अब सङ्घीय अड्डा कुनै कुनै लाने, कुनै कुनै बिदा दिने, केही गर्ने भनेपछि अब स्थानीय तह बिदा भएपछि लगभग हाम्रो पनि अब ठ्याप्पै हुने हो नि त, हुँदैन।
सूची क्रमाङ्क मिति 11 मुद्दा पहिलो नागरिकतासँग नमिल्ने भएकोले सूची क्रमाङ्क मिलेको दोस्रो नागरिकता 2054/9/13 मा निकालिएको र सो नागरिकताको पत्र 74/9/22 गते
अब एकैजना मान्छे यहाँ छँदैछ हुँदैन। अनि अब यो हामीले चाहिँ अड्डै खोलेरै बस्नुपर्छ भनेर गर्ने अनि पालो गरेर होइन भन्दाखेरि पनि कुरा भयो।
जगदानी पूर्जा विवादबाट छोराछोरी सहायता कामकारी भएकोले रिट निवेदकले दोस्रो पटक लिएको नागरिकता बदर भएमा निवेदकलाई हानि नोक्सानी समेत हुने भएकोले रिट निवेदकले पहिलो पटक लिएको नागरिकता बदर गरी दोस्रो पटक लिएको नागरिकता नम्बर यतिको नागरिकता प्रमाणपत्र
त्यसो भने यहाँका घटनाहरू बढी कस्ता कस्ता घटनाहरू
अहिले चाहिँ पहिचानवादीको अलिअलि आइरहेको छ अलिअलि, आन्दोलनको उसमा आइरहेको छ।
यथावत राख्नु र चलन गर्न दिलाउनु भनी विपक्षको नाममा परमादेशको आदेश जारी होस् भनी विपक्षको तर्फबाट उपस्थित सरकारी वकिल कार्यालय ओखलढुङ्गाका विद्वान
डिभोर्सको केस कति छ? डिभोर्स
लगभग डिभोर्सको केस चाहिँ म्याक्सिमम्
सहायक अधिवक्ता श्री प्रसाद लुइटेलले निवेदकले दोहोरो नागरिकता लिएको भनी साधिकार
म्याक्सिमम् चाहिँ
तर डिभोर्स चाहिँ फेरि यहाँ फेरि वास्तवमा डिभोर्स भन्दा ज्योतिषीले डिभोर्स भइरहेको छ भन्नाले दुई तिनै डिभोर्स अब अविवाहित कुमारहरू छ अनि अब निवेदन दिएर उनीहरूले अब बुढाबुढी सँगै जाने, सँगै बस्ने, सँगै सुत्ने पनि हो, तर कागज आएपछि त्यो चाहिँ आइरहेको छ।
निकायबाट जिल्ला कार्यालय खोटाङ कारबाहीका सम्बन्धमा कुनै पत्र प्राप्त नभएको र जिल्ला प्रहरी कार्यालयबाट पक्राउ गर्नुपर्ने कुनै आधार कारण समेत नभएको अवस्थामा जिल्ला प्रहरी कार्यालय खोटाङलाई समेत विपक्षी बनाई दायर गरेको प्रस्तुत रिट निवेदनको औचित्य नरहेकोले प्रस्तुत रिट निवेदन खारेज होस् भनी गर्नुभएको बहस समेत सुनियो। अब प्रस्तुत मुद्दामा निवेदकले निवेदकको माग बमोजिम विपक्षीको नाम उत्प्रेषणयुक्त परमादेश समेतको आदेश जारी हुनुपर्ने हो होइन भन्ने सम्बन्धमा पुनः निर्णय दिनुपर्ने देखिन आयो।
हाम्रो खोटाङ जिल्ला चाहिँ अलिकति एक दुईवटा त छ होइन, 10-15 छ, तर म्याक्सिमम् चाहिँ अलिअलि बाहिर गाउँलेहरूको इन्डिया पनि बढी छ।
निर्णय तथा विचार गर्दा जिल्ला प्रशासन कार्यालय खोटाङबाट 52/42 र मिति 54/913मा आफूले दुईवटा नागरिकता लिएकोमा सो मध्ये पहिलो लिएको नागरिकता रद्द गरी पाऊँ भनी उक्त कार्यालयमा निवेदन लिई गएकोमा निवेदन दर्ता नगरी फिर्ता दिएको मुद्दा पहिलो नागरिकता रद्द गरी दोस्रो नागरिकता कायम गरिदिनु भनी सो कार्यालयको नाममा परमादेश समेतको जारी गरी पाऊँ भनी निवेदकको मुख्य निवेदक दाबी रहेको पाइयो। विपक्षी मध्येका जिल्ला प्रशासन कार्यालय खोटाङबाट यस अदालतबाट जारी म्याद मिति हजुर ए हुन्छ दिदी, हस् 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 दिदी हुन्छ हस्।
भान्जा म काम भयो लागेँ है, ल हस् हस्।
खोटाङले हिजो अब नागरिकता रद्द गर्ने अनुसार आफ्नो एक निवेदनमा उल्लेखित बेहोरा बमोजिम निवेदकका पक्ष नागरिकता कार्य यस कार्यालयबाट नभएको भने देखियो।
यो बुझियो। यो यसले के रहेछ भने मेरो यसले चाहिँ बच्नका लागि तत्काल यसले कानुन फेरि कानुनसँग खेल्यो। यसले के गर्यो भने भएको नागरिकतालाई नै मेरो यो चाहिँ मेरो प्रतिलिपि लिएको हो, यसमध्ये मलाई अहिले धरपकड हुन लाग्यो भन्यो। यसले के गरेन, यो अब हजुरहरूले लेखेर त के के पठाउनु भयो भन्ने कुरा त्यहाँ होला, त्यही त सुन्नु न जवाबमा त्यहाँ के छ, अब त्यहाँ
लेखेको छु मैले, जवाब
निवेदक स्वयंको माग बमोजिम जिल्ला प्रशासन खोटाङबाट
अहिले त्यो भन्नु पर्यो।
दोहोरो नागरिकता लिँदा नि यसलाई थुना राखेर कारवाही गर्नुपर्छ भन्ने मैले भर्छु नि त।
जारी भएको र जारी गर्दा त्यो गैर कानुनी तौर रद्द भएको भन्ने
होइन, अर्को कुरा के हो भने दोहोरो नागरिकता मात्रै भएन क्या हजुरको। यसले त्यहाँ के लेख्यो भने मेरो दुईटा नागरिकता होइन, मेरो पहिलाको नागरिकता रद्द गरी चाहिँ प्रतिलिपि लिएको हो, तर यहाँ चाहिँ मलाई यसरी धरपकड गर्यो भन्ने एउटा पाटोबाट उसले अदालतको ध्यान।
उहाँले लेख्नु के चाहिँ एउटा समस्या के आयो भने हजुर भन्दै हुनुहुन्छ कस्तो आयो भने नि, अहिले हाम्रोमा 2062 साल असार 5 गते आगजनी भएर यहाँ हामीसँग पुरानो अभिलेख छैन। अनि मैले त्यही प्रतिलिपि मागेको हो, अब पछि दियो भन्दा उसको अहिले चाहिँ हामीसँग डकुमेन्टसँग अहिले चाहिँ अब त्यो खालको भेरिफाई हुने खालको हामीसँग अड्डामा छैन कि, मतलब आगजनी भएर छैन नि त हामीसँग अहिले।
म हजुरलाई यसो भन्छु कि हो, त्यही चिज प्रमाणित गर्नका लागि यो दुईटा जुन जग्गाको कारोबार उसले गरेको छ नि त हो, मैले त्यही भएर त त्यो कुरालाई त मैले इन्भेस्टिगेसन गरेर मैले के गरेँ भने जग्गामा गएर उसले तत्काल गरेको कारोबारले उसले जग्गा नामसारी गरिसकेपछि त त्यही नागरिकता प्रयोग गर्ने व्यक्ति रामजङ हो भन्ने प्रमाणित हुन्छ नि त।
त्यो त क्लियर छ,
त्यही भएर ऊ यहाँ चाहे यहाँबाट जले पनि यहाँको ढड्डा फाइल नभए तापनि हो जारी भएको भन्ने प्रमाणित त्यसले हुन्छ।
जारी भएको त हो।
त्यो भइसकेपछि उसले जानबुझेर क्राइम गरिरहेछ भन्ने कुराको प्रमाणको आधार यो हो क्या हजुरको जग्गाको कारोबार गर्ने हो।
त्यो त
ल यहाँ मलाई के नाम अरे?
अब यो भयो, अब यो मात्रै नभइकन अर्को प्रमाणित गर्ने र यो अदालतले यस्तो खालको फैसला गर्ने न्यायाधीशलाई नै भोलि चाहिँ यो प्रश्न हुन्छ।
त्यो त
किनभने म यो अब ओखलढुङ्गाको उहाँ पनि जान्छु, मलाई यो भयो होइन त्यहाँ अदालत। अब यो नागरिक यो पासपोर्ट उसले ललितपुरबाट ल्याएको छ, यो ब्रिटिस नागरिक हो एउटा कुरा।
ल ल ल हेरौँला।
अब यो पासपोर्ट हजुरले यो पासपोर्ट अनुसारको नागरिकता पनि होला उसँग, त्यसै यो पासपोर्ट त आएन।
नागरिकता विभागको पासपोर्टै
अब सुन्नुहोस् है, यो काठमाडौँ सुनाकोटीको हो, यो छ नि त, यही अनुसार ऊ भर्ती भएको छ, यो ब्रिटिश लाहुरे हो नि त। अब उसको यो डिटेल आइसकेपछि अब यस्तो खालको फैसला हुन्छ त भने क्या, यो हजुरहरूले यो डिटेलसहित पठाइदिने बित्तिकै त अदालतले तुरुन्तै यो खारेज गर्छ यो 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 उसको निवेदनलाई त।
मैले लेखेको जवाफ पनि छ त्यसमा,
हो, अब हजुरको के हो भने त्यही त त्यो जवाब अनुसार अब सिडिओ के अरे साई सिडिओ साहबले त्यही अनुसार हामीलाई प्रश्नको जवाब दिनु पऱ्यो।
मेन प्रश्न नागरिकता लिएको देखिन्छ र कारवाही हुनुपर्छ भनेर लेखेको छु मैले त्यहाँ।
के के लेखेर पढाउनु भयो? त्यो किनभने हजुरहरूले प्रमाणका आधारहरू हुनु पऱ्यो कि, नभए अब उहाँले बुझिएछ भने उहाँसँग इन्टरभ्यू गर्नु पऱ्यो।
तपाईँ आउने चाहिँ तपाईँले क्लियर गर्नुपर्ने हो।
सुन्नु के भयो?
यो उसले यो उत्प्रेषणयुक्त परमादेशको लागि गरे होइन, उसले त अब त्यही चाहिँ नि उ गर्यो, निवेदन दिइसके पछाडि उसको रिट उसको अनुसारको यो फैसला भयो नि त।
यो त उहाँले निवेदन दिनुभयो, यो रिट हो। अब यो फैसला हो।
उसले चाहिँ परमादेशको आदेश जारी हुने ठहरेकोले भनेपछि उसले माग बमोजिमको ठहरे भन्नु पऱ्यो यसले,
अफ गरौँ त, त्यहाँ अन राखेर रहेछ कि।
हजुर,
त्यो हो
उसले भनेको चाहिँ के यहाँ आइरहेछ, आदेश हुने जारी ठहरेकोले उच्च सरकारी वकिल कार्यालय ओखलढुङ्गाबाट।
परमादेशका।